देश बन्दैन, स्टन्ट गरेर देश बन्छ, स्टन्ट गरेर देश बन्छ। देश बनाउने हो भने योजना अनुरूप काम गर्नुपर्छ, काममा इमान्दारिता हुनुपर्छ। त्यसकारण हामी स्टन्ट गर्ने युवा होइनौँ, काम गर्ने युवा बनौँ। त्यसकारण हामी अराजक युवा होइनौँ, अनुशासित युवा बनौँ। And let's not be the complainer only, let's be the solution maker. समस्या आइपर्यो भने कुद्ने भाग्ने होइन, समस्या आइपर्यो भने समस्यालाई अगाडि जुझ्ने र समाधान गर्ने ल्याकत राखौँ हामी युवाहरूले। Our country needs us. यो देशलाई हामी युवा, सक्षम युवाको खाँचो छ। यो देशलाई असल युवाको खाँचो छ। थ्व देय्‌यात दय्‌केगु खःसा छिकपिं झी दक्वं खँ त्वःताः देशत न्ह्यःने न्यंकेगु खःसा छप्पँ छधी जुइगु ई वये धुंकूगु दु।
अनि यो स्टन्टै हो त?
अब स्टन्टबाजी भन्यो होइन, मान्छेले त्यो उमा हेर्दा अब अहिले चाहिँ तपाईँको यो गाउँमा बसेपछि त यो गाउँलेले देख्यो नि त, उनीहरूको आँखा फुटेर कसरी खट्दो रहेछ यो घाममा। लु आएर निक्लेर खटोस् त, लु निक्लोस् न घर घरको, यसरी खट्नु सकोस् त। यो आइमाईहरू यहाँ खट्नु आयो, हिँड्नु आयो, मासु भात खायो भन्छ होइन। लु यो घाममा खटोस् त, कसरी खट्दैछ यो दिदीबहिनीहरू। म त धन्यवाद स्याबासी दिन्छु, जसले जेसुकै भनोस्, उपरवालाले देख्नुपर्छ, हाम्रो आँखाले देखेको कुरो धन्यवाद, आँखाले नदेखेको कुरो धन्यवाद बोल्नु भन्नु हुँदैन। के कुरा गर्नु?
भनेपछि अरूले पनि स्टन्टबाजी गरोस् यस्तै। सक्छ भने।
सँगै काममा स्टन्टबाजी गरोस् न, थुतुनामा होइन। अरूले त सबै थुतुनाले मात्रै स्टन्टबाजी गरेको छ नि त। अर्का चाम्बाङ यस्तो, ए, लु। यहाँनिर आउँछ लु, लु, हाम्रो यो जनतासँग र मेयरसँग स्टन्टबाजी गरोस् त लु। अर्को तलतिर उसले पनि थालिहालोस् त। लु, यहाँदेखि उँभो मेयर साहबले गर्यो अरे, होइन? लु, त्यहाँदेखि उँभो अरूले गरोस् न त। यसरी नै बनाएलाई जस्तो लु, उसले पनि सबै जनता गाउँले सबै उठाएर गरोस् त। गर्नु सक्नु पर्यो नि, ल्याउनु सक्नु पर्यो नि त। लिडरसिप हुनु पर्यो नि त, दिमाग ल्याउने, जनतालाई आकर्षित बनाउने। त्यसै हुन्छ।
अहिले यसो भनिराख्दाखेरि अहिले नेताहरूले पैसा दिँदा पनि जनता आउन छोडे नि।
हो।
नेताहरूले पैसा दिएर मेरो आमसभामा, मेरो सम्मेलनमा आऊ भन्दा पनि आउन छोडे नि जनता।
अब यस्तो क्या, धेरै अहिले कस्तो भने धेरै चाहिँ गरिबहरू बाठो भयो। सुन्यौ? हामी नै बिक्यौँ, हामीलाई खेलाएर आज हाम्रै माथि न्याय हुँदैन भने गरिबै आउँदैन। अहिले आमसभा त्यो बोलाउन आउँदैन त, गरिब त हुन्छ नि धेरै मान्छे, होइन? धनी त एक दुईजना त छन् नि, हामी जस्तै गरिब त छौँ नि सबै, हामी जस्तै गरिब त आउँदैन नि, हो कि होइन भन्नुहोस् त? धनी त दुई चारजना त छन् नि, त्यो दुई चारजना आएर तपाईँको अनि त्यो भेला हुन्छ त? हामी गरिबै हो भेला हुने, उसलाई भोट दिने हामी गरिबै हो। अब हामी गरिबले बुझ्नु पर्यो, सुन्नुभयो? धनी नेता ब्याङ्क ब्यालेन्स उसले बुझ्दैन, हामी गरिबले एक एक सबैले बुझ्यौँ भने यिनीहरूलाई भोट दिँदैन भने नदिएपछि कसको बाउ के लाग्छ? पैसा दियो झ्याम्के झ्याम खापेर खाइदिने नि। दिए भोट भन्नु गएर ड्याम्मै भित्र हालेको देख्दैन, कसलाई दियो त्यो झ्याम्मै आउने पैसा खाइदिने नि, के कुरो भइहाल्छ त। तर काम त गर्नु पर्यो नि। काम चाहिँ गर्यो भने जसलाई पनि दिने नि फेरि, सुन्नुभयो? काम चाहिँ गरेर देखाएको हुनुहोस्। तपाईँको काङ्ग्रेसलाई भए पनि दिने, काम गर्यो भने एमालेलाई पनि दिने, माओवादी पनि दिनुपर्छ। तर उहाँले पक्का काम गरेर यस्तो देखाउनु पर्यो नि त। यस्तो काम स्टन्टबाजी यो यसरी जुधोस् न त, स्टन्टबाजी चाहिँ यसमा खेलोस् न। थुतुनामा स्टन्टबाजी खेलेर के तपाईँको उमा थुतुनाको मात्रै स्टन्टबाजी छ त, हेर्नु न त्यहाँ माथि माथि काठमाडौँदेखि ल्याएर अमेरिका, युकेदेखि ल्याएर मुखको स्टन्टबाजी जुधिरहेको। अनि यस्तो काम गरेर देखाएर स्टन्टबाजी गर्छ। लु, यो टोलमा उहाँ मेयर साहबले गर्यो, पल्लो टोलमा उसले गरोस् त स्टन्टबाजी, तँ जस्तो मैले गर्छु भनेर लु देखाओस् त। त्यसलाई चाहिँ भन्नुपर्छ स्टन्टबाजी बहादुरी होस्, धन्यवाद, तेरो जित भयो भन्नुपर्छ, मेयर साहब हार्नुपर्छ। उसको स्टन्टबाजीमा उसले पनि यसरी गरेर देखाउनु भयो भने धन्यवाद दिएर आशीर्वाद कार्यक्रम, धन्यवाद कार्यक्रम दिँदा हुन्छ। त्यो
एमाले कसैको घर जलाउन सिकाउँदैन, कहीँ कतै लुटपाट गर्नका लागि युवा प्रयोग गर्दैन। एमाले युवालाई आफ्नो 10 नङ्ग्रा खियाएर राष्ट्रको लागि काम गर्नुपर्छ भनेर सदैव प्रेरित गरिरहन्छ। त्यसकारण मलाई एमाले मनपर्छ।
सोसियल मिडियामा भाड भैलो गरेर उग्र बन्न एमाले सिकाउँदैन। एमाले राम्रा कामका प्रचार प्रसार गर्न युवा शक्तिको सदुपयोग गर्छ। त्यसकारण मलाई एमाले मनपर्छ र म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु, हामी सबैमा योजना छन्, भिजन छन्, स्ट्राटेजी छन्। सबैभन्दा ठुलो हामीमा शक्ति छ, किनभने हामी युवा हौँ र हामी युवा भएर, उमेरले युवा भएर मात्र पुग्दैन। अबको आवश्यकता हो सक्षम युवाको, असल युवाको, इमान्दारी युवाको, जिम्मेवार युवाको र राष्ट्रवादी युवाको र देशका लागि केही गर्छु भनेर हुटहुटी भएको युवाको आवश्यकता छ।